ठिक हो, हाम्रोमा नि ब्याग एकदम कमी भइरहेछ।
मादले त निस्किन्छ,
मादले नि अलिअलि निस्किन्छ, मारुनी त झन् निस्कि नै हाल्छ, तर मादले र गीत गाउने मान्छे थाल्ने मान्छे हुनु पर्यो।
मारुनी निस्किन्छ, गीत गाउने। हजुर
सोरेटीको सोह्र आँगा हुन्छ, त्यो सोरेटी कहाँ लगेर के गाउने, राति कस्तो गीत गाउने, आधा रातमा कस्तो गीत गाउने, अनि भ्यानामा कस्तो गीत गाउने, उज्यालो हुन गर्ने, अनि दान दियो भने फुल कसरी बर्नाउने, फुल बर्नाएको बादमा अनि दान कसरी दिने भन्ने तरिका हुन्छ के अरे। र जे अनि जसो के भने यो नाच्ने भन्ने कुराहरू यस्तो नाच्ने भन्ने सोरेटीमा नाच्ने भन्ने नि जसले कोसिस गर्छ उसलाई इच्छा छ भने उसले सिकेको हुन्छ। यिनीहरूले अलि कोसिस छैन भने सिकार्नाले मतलब हुन्न। तर भए पनि अहिले चाहिँ जे होस् अलिअलि झाँसुकै मैले हेर्दाखेरि झाँसुकै निकै पुर्खौलीको लागि निकै कोसिस गरेको जस्तो लाग्छ मलाई।
त्यो पनि ठिकै हो, मादले मारुनी त निस्किहाल्छ, तर गाउने छ नि आमाहरू, उनीहरू चाहिँ एकदम कमी देखियो।
ल हाम्रो नि
यहाँ मात्रै होइन, पोखरा एरिया सबै पुनहरूमा यहाँ नदीपुर लिएर बैदाम जतासुकै एरियामा अलिकति कम्ती निस्केको लागि।
हजुर ठिक भन्नुभएको छ। यहाँ पनि हाम्रो पनि अलिअलि थोरै छन्, धेरै पनि छैनन्, यहीँ अलिअलि इष्टमित्रहरू पनि थप थप भएर यति भएको हो, नत्र साँच्चै हो तपाईँले भन्ने कुरा स्योरली म मान्छु। किन यो हाइगाल्ने मान्छे कमी भइरहेछ, किनभने
हजुर, त्यो चाहिँ त्यसलाई उत्पादन गर्नलाई के गर्नु पर्ला तपाईँको विचारमा?
तँलाई उत्थान गर्नुको निमित्त उसलाई कोसिस गर्नुको निमित्त हामीले नि पेसा गर्नु पर्यो। अहिले भर्खरकोलाई त बुढी म मर्नु जस्तो म मर्नु लागेको जस्तालाई कोसिस गर्ने भनेको भर्खरकोहरूलाई उहाँहरूलाई ल यसो गरौँ यसो गरौँ यहाँ यसरी गरौँ, हाम्रो पुर्खाको पुन जातिको हामीले चाहिँ नाम राखौँ भनेर उहाँलाई नि अलि जागृत दिने पहल गर्ने काम गर्नु पर्यो नि, र उहाँहरूले नि पहल गर्नु पर्यो र मात्रै हुन्छ।
मादलेपट्टि यो सोह्र यो मारुनीपट्टि तपाईँले गर्नुभएको छ, तर आमापट्टि जो हाइहाल्ने छ नि, यसको पुरानोहरूलाई एकदम जोगाएर अझै अगाडि ल्याउनु सक्ने
उहाँहरूले नि मैले के भन्नु चाहन्छु भने हामीले मात्रै ल्याउने होइन क्या, उहाँहरूले नि हाइगाल्ने मान्छेले नि उहाँहरूले आफ्नो जातिलाई अनि आइमाईहरूलाई नि हाइगाल्ने मान्छेले उहाँहरूले नि पेला ल्याउनुपर्छ, ल्याउने कोसिस गर्नुपर्छ के, बल्ल मात्रै हुन्छ। नत्र त हामीले मात्रै भनेर अनि हुन्न। हामीले भनेर नि जे होस् हामीले भनेर नि मान्नेले त मान्ला रे, नमान्ने त मानेन भने त कसो। खास गरी त उहाँहरूले आफ्नोलाई उहाँहरूले नि आफ्नो जालै अँगाल्याउनु ल्याउनु सक्नु पर्यो, पोलिसी हुनु पर्यो के, सिकाउने पनि हुनु पर्यो।
पोलिसी भन्दा नि सिकाउने।
त उहाँहरूले त के हामीले थालेको गीतलाई अनि छोप्ने त हो, छोप्ने भए पनि उहाँहरूले एउटा गुरु जस्तो हुनु पर्यो। गुरुले छोपिदियो भनेपछि अरूले वहीँ पछि पछि गाउनु पर्यो। उहाँहरूले पनि गीत गाउने भने एउटा गुरु छैन भनेपछि त त्यो त्यसै हराउने कुरा हुन्छ नि। ल
र अहिले यो फेरि नाच गर्दै गर्नुहोस्, फेरि अर्कोचोटि फेरि कुरा गरौँ है त है। एकदम खुसी लाग्यो बुवासँग।
मैले यहाँ चाहिँ अहिले चाहिँ थोडा अब सकिन लाग्यो, थोडा हाम्रो के हो भने हाम्रो कर्तव्य पालन गर्नुपर्छ। गोरादी आखर भयो भने उहाँहरूलाई हामीले आशिष दिन्छौँ। आशिष दिएको बेला हाई हालिन्छ, हाई गरेर एक दुई चक्कर लगाएको भएमा सकिन्छ। ल धन्यवाद छ।
ताली ताली ताली। भेनाजी, हाम्रो टेकबहादुर मेजर को बारेमा केही एक दुई शब्द बताइदिनुहोस् न।
हजुर, धन्यवाद। टेकबहादुर मेजर भन्ने को बाबाहरू, हाम्रो बाबाहरू उहिले पुर्खेबाटी चलिआएकोहरू हुन्, हाम्रो नाति पलातीसम्म रहनेहरू हुन्। र टेकबहादुर मेजर भन्ने मान्छेहरू कस्तो हुन् भन्दाखेरि अब इन्डियन आर्मीमा गएर एउटा अफिसर पद लिएर अफिसर ऱ्याङ्कहरू पुरा गरेर आएको मान्छे हुन्। नेपालमा आएर यो राजनीतिमा लाएर 14-15 साल म्याग्दी जिल्लामा जितेर भनौँ पराजित भएर बसेको मान्छेहरूलाई उनीले हिलाइदिएर हटाएर उनीले आफ्नो बुधुजा पुन भन्ने मान्छेहरू कस्तो रहेछ भनेर उनीहरूले एउटा चेतावना गरेको थिए, राखेको थिए। राजनीतिले गरौँ या पापी यताउता गुन्डाहरू जस्तो मान्छे लाएर उनीहरूलाई राजनीति पनि गर्नु दिएनन्। र टेकबहादुर मेजर बुधुजा पुन भए अहिले हाम्रो पुन भन्ने र मगर भन्ने जातिहरूमा उहाँले पक्का हो या होइन भन्ने पार्ते। हाम्रो टेकबहादुर मेजर दाईहरू पुन नभए जस्तो इन्डिया आर्मीले टेकबहादुर बुधुजा पुन भनेर किन अफिसर ऱ्याङ्कहरू दियो। र अहिले महावीरमा हाम्रो मास्टरहरू कस्तो पुन भनेर यो विषयमा उनीहरूको चलचित्र भएको छ। र हाम्रो कस्ता कस्ता मान्छेहरू पुन भनेर नेपाल अधिराज्यमा गएर पुन भनेर कस्ता कस्ता नाम भिसाहरूको भिसी कमाएर कस्तो कस्तो राजनीतिहरू राखेर आएका छन्। त्यसो गर्दाखेरि अहिले हामीलाई पुन मगरले हामीलाई मगर होइन भनेर गर्दाखेरि हामी पुनै हौँ भनेर हामी बसेको छु। र हामी पुनै हो।
पुनै हो।
हामी उहिले पुर्खे जुगबाट हामी पुनैमा बसेको छु। हामी पुनै हो, बुधुजा पुन हो, तिलिजा पुन, पाइजा पुन, गर्भजा पुन र रन्तिजा पुन हो।
बुधजा पुन, तिलिजा पुन, पाइजा पुन,
र हामी
अझै त्योभन्दा नि बढी छ होला नि त, तिलिजा पुर्जा, पाइजा पुर्जा।
यहाँ थुप्रो छ। हामी पुनको अगाउरो, हामी के भन्दाखेरि पुनको अगाउरो हामी बुधुजा पुन, गर्भजा, तिलिजा, पाइजा, रन्तिजा यस्तो हामी धेरै छु। र हामी पुनै हो। र अहिले हामी पुनै हुने हो। हामी जिन्दगी गुजार्छु। हामी पुन छोड्दैन हामीले। र त्यही भन्दै हाम्रो छोराछोरी नाति पलातीलाई पनि हामी पुनै हौँ भनेर पुनलाई छोड्ने पनि छैन, हाम्रो नाति पलातीले छोड्ने पनि छैन। र यति भन्दै सानो वक्तव्य यतिमै राख्दछु। धन्यवाद।
हुन्छ, धन्यवाद। तपाईँले झन् अन्त युट्युबमा र फेसबुकमा जानेछ। धन्यवाद।
र मैले आखिरमा यही नै भन्छु, जति नै हाम्रो पुन हम भन्नेहरू छन् भने छु, जति नै हामी पुन हम भन्नेले हामी पुन हम भनेर अगाडि बढेमा हाम्रो वितल हुँदैन। हामी पुन समाज भनेर अगाडि बढेपछि हाम्रो कोही फरक पर्दैन। हामी एक दफा न एक दफा हामी पुन हम भनेर हामी स्वीकृत हुन्छ। हामी नभए पनि हाम्रो छोरा नभए पनि हाम्रो नाति पलाती खलातीसम्म एउटा एक दफा हामी पुन समाज भन्ने हाम्रो स्वीकृत पक्का हुन्छ।
योमा चाहिँ जस तपाईँ एकदम विश्वास हुनुहुन्छ।
विश्वास हुन्छु, किनभने हाम्रो बाजे जिजे बाजे सबै पुन भनेर आए, अहिलेसम्म उनीहरूले पुनमै जिन्दगी गुजारे, हामीले पनि पुनमै जिन्दगी गुजार्यौँ। अहिले हामीले छोड्दा पनि छोड्दैन, हामी नाति पलाती खलातीसम्म अहिले हाम्रो पालोमा नभए पनि अहिले हाम्रो नाति पलाती खलातीसम्म एक दफा हामीले पुनको स्वीकृत हामीले गर्नै छु। गरिन भनेपछि हामी पनि अगाडि अगाडि गएर हामीले पनि केही न केही देखाउने छु। धन्यवाद।
हजुर, हुन्छ, धन्यवाद। ल, हामी गाराकाको उकालो चल्दैछौँ।
गाराघाट यहाँ बल्ल यहाँ यस्तो धुलो र मैलो यस्तो पाउडर लगाइएछ कि आमामामा डाँडा नि गजबको पाउडर, फ्री पाउडर।
यस्तो हल्टाउनु त बाबा है, यस्तो बाटोमा अब
त्यही त
बाटो पिच गर्ने भन्दैछ, कसले पिच गर्ने हो,
यहाँ पैसा पुगिन रे हौ, यहाँ पिच गर्ने
पैसा पुगेन भाइ।
आइज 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 आइज
शिवाङ्गी कान्छी रहेछन्।
माथि टपमा हाल हाल टपमा
किन किन रोक्यो हाल हाल भनेको?
किन हो?
आमै कहाँ राख्ने हो भनेको?
राम्रो राम्रो हुन्न हो। कहाँ यो दाइले म चाहिँदैन,
कहाँ बराबर
माथि ठाउँै छैन, अर्को अर्को अर्कै आउँछ।
सुन्तला कति लिनुभयो दिदी? दिदी, सुन्तला कतिको लिनुभयो?
80 रुपियाँको
मिठो छ, मिठो छ।
मिठै छ।
गुलियो छ एकदम घरखोलाको।
बसिन पो बराबर के बस्छु।
ल भेना घुम्नु त के कस्तो छ? बाटो कस्तो लाग्यो? बाटो कस्तो लाग्यो?
बाटो कस्तो लाग्यो
कसैलाई के ठिकठाकै छौ?
परा ल्याउनु गर।
भाउजू खाना कतिको मिठो भयो?
भयो भयो, यति खान्छु।
अनि कतिको
परा सानो ल्याउ बा कुकर लाले।
आज दुःख पायौँ छोराले, आज त दुःख पायो, आज एकदम काम धेरै गरेर दुःख पायो कि आज।
भात खाने
होइन, एकदम दुःख पाउनुभयो आज तपाईँले।
के को दुःख रोल्दैन यो।
बोल्दैछु यता यता बसेर, यता बसेर, यता यता फर्केर यसो बात गर न।
तिमीहरूले राम्रो कार्य गर्नुभएछ अरे, तिमीहरूलाई धन्यवाद छ नि। के हो बात
आज अरू निकै निकै टाइम बस्नुभयो है, धेरै टाइम भयो नि काम गरेको। कति घन्टा भयो?
खै कति घन्टा भन्ने, 4-5 घन्टा त भइहाल्ला नि। हामीले मात्रै दुःख गरिरह्यो भनेको होइन कि अरू आफू जसलाई पर्छ त्यहीलाई काम सार्ने होइन।
फोटो खिच्नु।
अच्छा यहाँ त्यसो धलल मादल त कति हो कति हो?
ल भेना कस्तो लाग्यो तपाईँलाई? भेनाजी दुःख पाएर आउनुभयो, तपाईँलाई कस्तो लाग्यो?
हामी त दुःख पाएछ, हामी दिनै पर्थ्यो। दुई दुई महिना तिन तिन महिनामा चक्कर मारिन्छ चक्कर साला तिन तिन महिनामा के दुःख पाउनु त? महामाईको काममा अब पितृको काममा आउनु पर्यो, के दुःख मान्दो? यी हेमाटो भन्छ तिम्रो दिदीले कस्तो भनेछ हेर त, मैले भन्छु भन्दैछ। ठिक छ, हामी त खुसी लागेको छ।
सबै स्टुडेन्ट आउनुभयो, दुःख नमान्नु होला, दुःख दियो।
दुःखलाई कति कति नमस्कार छ,
कति कति नमस्कार छ, गल्ती भयो, दुःख नमान्नु होला।
तिमीहरूले भनेर पछि पछि।
मेरो आमाको बलि दिएको यो।
यो माना खोरेको झाँक्री मामाको बाउले बनाएको अरे। इसो ए अहिले हिसाब गर्दाखेरि कति साल भइसक्यो?
यो ओखल पहिला दुरा राजाको पालामा लिएको भन्ने कथा छ। लगभग यो दुरा राजाको पाला भनेपछि लगभग 100, 150, 200 वर्षको हाराहारी हुनुपर्छ। एकदम पुरानो ढुङ्गा यो दुरा राजाको पालादेखिको। दुरा राजाले धान कुटी खाने र धान केही चिजको चाहिँ खानेलाई यो ओखल प्रयोग गरेको छ। यसको कुनै ढुङ्गा पनि छ, ढुङ्गामा अरू दुईजना नानीले गहुँ साटिरहेका छन्।
काम गर्ने होइन, अर्कोलाई त्यसो भनिरहने यसो गल्ती गर्नु।
आज हुनुहुन्छ र इन्डियामा नोकरी गरेर यहाँनिर क्याप्टेन भएर पेन्सन आउनुभयो र यहाँ आएर उनी बित्नुभयो र उनीको नाम चामबहादुर गरुजा हो र गरुजा पुन हो र अहिले उनी चाहिँ बित्नुभयो।
गरुजा पुन। भन्नु सर, के के भन्नुपर्ने
अरू म
तपाईँको?
उनीको भाइ साइला पनि इन्डियामै नोकरी गरी आयो। हवलदार केशबहादुर गरुजा पुन हो मेरो नाम। मैले 24 साल नोकरी गरेर आएँ र अहिले म आएको 55 सालमा यहाँ चितवनमा आएँ र अहिले म दाईको साथमै बसेको छु, नजिकै छु हामी र अहिले उनीको परिवार र हामी एकै साथ गरेर बसिरहेको छु।
हाम्रो जन्मभूमि कुटुकाबाट चितवनमा कति कति सालमा आउनुभयो, कति वर्ष भयो अहिले?
हाम्रो जन्मभूमि खिबाङ कुटुका हो र म अहिले नोकरी गरेर आएर म अहिले 55 सालमा यहाँ पूर्वी चितवन सिमलटारी भन्ने जग्गामा बसोबास गरेको छु।
हाम्रो क्याप्टेन के काका नाम के अरे चमबहादुर गरुजा पुनको बारेमा दुई आज शब्द बताइदिनुहुन्छ कि हाम्रो पुनहरूले गरेको योगदानहरूको बारेमा, हाम्रो काकाले गरेको योगदानहरू इन्डियामा पनि गर्नुभयो, यहाँ पनि राम्रै काम गर्नुभयो।
चामबहादुर गरुजा। अब यहाँ आएर पनि अब हाम्रो पूर्व चितवनको पुन समाजको सचिवहरू गर्नुभयो दाइले र उसको कार्यक्रममा राम्रो गर्नुभयो र उनी चाहिँ गर्दा गर्दै बिमार भएर स्वर्गीय ऊ भयो
हजुर, भन्नु।
र उनीको चार बहिनी छोरी छन् र एउटा छोरा छ र चारै बहिनीको बिहा भइसकेको छ र एउटा छोराको पनि बिहा भएर विदेशमा नोकरी गरी आएर बिहा गर्यो र एउटा छोरा पनि छ र एउटा हाम्रो भाउजू हुनुहुन्छ र छोरीहरू पनि जम्मै यहीँ पूर्व चितवनमै छन् र उनीहरूको छोराछोरीहरू पनि कोहीले बिए पास गरे, कोही डाक्टरी साहित्य पनि पढ्दैछन् के अरे, राम्रो गरी बसेको छन्।
जस हाम्रो पुनहरूको क्याप्टेन होइन, ठुलै पदमा पुनहरूको पनि एकदम योगदान छ।
र हाम्रो दाइले पनि त्यति बेला स्कुलहरू पनि थिएन, पढ्नु नि पढ्छु भने पनि त्यति बेला स्कुल पनि थिएन। उनी चाहिँ त्यस्तै भर्ती भए। भर्ती भएर पनि अब उनीले जस्तो हाम्रो टेकबहादुर मेजर साहबहरूले पनि अनपढ मान्छेहरू गएर उहाँ टेकबहादुर मेजर साहबहरू पनि मेजर ऱ्याङ्कमा आएर उनी स्वर्गीय हुनुभयो। दाइ पनि त्यस्तै नपढेको मान्छे पनि हनेरी क्याप्टेन भएर घर आउनुभयो र घर आएर पनि पूर्व चितवनको पुन समाजको सचिव कामहरू धेरै गरे र उनीको कार्यकाल उसमा चाहिँ उनीहरूले पनि राम्रो काम गर्नुभयो र गर्दा गर्दै पनि उनी चाहिँ बिमार हुनुभयो र बिमार भएर उनी स्वर्गीय भए।
कति वर्षको उमेरमा स्वर्गवास हुनुभएको?
दाइ त्यस्तै उसको उमेर 64-65 को उमेरमा बित्नुभयो।
पुनहरू भन्नु।
र अहिले हाम्रो पुनहरू भनेर हामी अगाडि बढ्ने भनेर उ गर्नु भएको छ र हाम्रो पुर्खोले उ गरेको हाम्रो पुन भनेर अहिले हामी यत्रो उ गर्दा पनि अझै पनि हाम्रो पुनहरू चाहिँ अगाडि उ गर्नु सकेको छैनन्। कोहीले मगर भन्ने, कोहीले पुन भन्ने, तर अरू जातिले के भन्छन् भने पुन छैन तिमीहरूको नेपालमै भन्छन्। पुन नभएपछि हाम्रो टेकबहादुर मेजर साहबहरू किन पुनमा ऊ भयो? जस्तो पुन नभएपछि त टेकबहादुर बुधुजा भन्नुपर्ने, पुनमै विश्वमा ऊ भएको छ।
जस्तै बिसी तुलबहादुर पुन।
जस्तो हाम्रो महावीरहरू भए, महावीरहरू विश्वमा ऊ भएको छन् त उनी पनि अब पुन छैन भनेपछि त महावीर फकामी भन्नुपर्ने, किन पुनमा विश्वमा नाम छ उनीहरूको।
हजुर,
जस्तो हाम्रो लालबहादुर कर्नलहरू अब तिनीहरू पनि पुनैमा ऊ भएको छ, अब विश्वमा पुन भनेर विश्वले चिनेको छन्।
विश्वमा
जस्तो हाम्रो पुन हिल भनेर टेकबहादुर मेजर साहबले राखिदिनु भयो र अहिले पुन हिल भनेर विश्वमा गएर अहिले हाम्रो टुरिस्टहरू कति चलिरहेको छ। तर हाम्रो मान्छेले भन्छ पुन रहेनछ, हामी मगरमै उ गर्ने भन्छ र मगरले चाहिँ तिमीहरू मगर होइनस् भनेर उ गरिदिएपछि त हामी किन मगरमा किन टेकिने? र मैले के भन्छु भने पुनमै लड्ने, पुनमै लडेपछि एकपल्ट न एकपल्ट हाम्रो दर्ता हुन्छ।
आफ्नो पुन छँदैछ, पुनमै छ लजुवा पुन। हजुर,
जब मगरले मगर होइनस् भनिदिइसकेपछि हामीले किन मगरको नाम लिने भन्ने मैले उ गर्दैछु। र अब अहिले के गर्छन् हाम्रो मगरहरूले, अब ड्रेस पनि उनीहरूको सबै मिल्नु जान्छ र एउटा उनीहरूको पहेँलो पोते र पटुकी, पहेँलो पटुकी उनीहरूले लाउँछन् र हाम्रो उनीहरूको उहिले जिजुबाजेबाट नै चलिरहेको पोते पनि हरियो हुन्छ, पटुको पनि निलो लाउँछन् उसले।
बनाउँछ
अहिले हाम्रो सबभन्दाखेरि हाम्रो पुन जाति हाम्रो नेपाल अधिराज्यभरिमा धेरै रहेछु, तर सबभन्दा पछाडि हो हामी, अहिले पनि मिलिराखेको छैनन्। र अहिले त हाम्रो पालामा त यस्तै हुन्छ, भोलि पर्सि यस्तै त तिम्रो जातमै सामेल छैन भनिदिएपछि भोलि पर्सि हाम्रो छोरा नातिले त नागरिकताहरू नि पाउनु पनि मुस्किल होला जस्तो लाग्छ मेरो विचारमा। तर हामी त अर्को नाममा कर नपरे पनि अलिकति आफ्नो जाति त भनेर अर्कोले उ गर्दाखेरि हामीलाई दुःख लागेर यति मैले भन्दैछु। र अरू नेता हौँ भनेर त पढेको छन्, तिनीहरूले कोसिस गर्नुपर्छ। एउटै हामी पुनम भनेर अगाडि लड्नु सक्नुपर्छ। हामी मगरले मगर होइनस् भनिसकेपछि त हामी मगरको नामै नलिउँ। त्यसमा यिनीहरूले भन्छ 16 18 मगरातमा उ गरिदिन्छ रे भन्छ। तर अझै पनि हाम्रो नेताहरूले भन्ने भने मैले पनि अझै नै बुझेको छैन तिनीहरूले। हाम्रो मगरको कति जात हुन्छ भन्दाखेरि थुप्रो जात हुन्छ। पुन कति किसिमको हुन्छ भन्दाखेरि थुप्रै किसिमको हुन्छ। गुरुङ कति किसिमको हुन्छ भन्दाखेरि थुप्रै किसिमको हुन्छ। आखिरीमा सिङ्गो एउटा पुन हुन्छ, सिङ्गो एउटा मगर हुन्छ, सिङ्गो गुरुङ हुन्छ। तर राणा थापा मगर भनेर अलग अलग मगर हुन्न उनीहरू। जस्तो हाम्रो गुरुङ पनि घले गताने लाम्छाने भन्छ र आखिरीमा एउटा सिङ्गो गुरुङ हो। त्यस्तै जस्तो हाम्रो पनि पुनभित्र पनि हाम्रो के छ, गरुजा पाइजा बुदुजा फकामी रामजाली के के भनेर हुन्छ।
जस्तै हाम्रो पुनभित्र हाम्रो घर
तर आखिरीमा त अन्तिममा त हामी पुन हौँ नि, सिङ्गो एउटा पुन हो। अझै पनि हाम्रो जातले के भन्छ, हाम्रो पुन कति किसिमको हुन्छ भन्छ। त्यो आफ्नो गरुजा पाइजा भने त आफ्नो ऊभित्रको आफ्नो ऊ थर हो। र त्यही भएर अझै पनि बुझेको छैनन्। पुन पनि कति किसिमको हुन्छ, मगर कति किसिमको हुन्छ, गुरुङ कति किसिमको हुन्छ तिमीलाई थाहा छ भन्छ। हुन त अब थापा मगर हुन्छ, राणा मगर हुन्छ भन्ने त्यही आखिरीमा अन्तिममा त एउटा मगर हो। जस्तो हाम्रो पनि त्यस्तै जस्तो एउटा गरुजा पाइजा बुदुजा पुर्जा पुन भन्दा भन्दा आखिरीमा एउटा सिङ्गो त एउटा पुन हो नि। र त्यसै गरेर मैले त्यो भन्छु के भन्दाखेरि अरूले प्राय पढेको मान्छेहरू छन्, उनीहरू हामी नेता हौँ भन्छन्, उनीहरूले थुप्रो किसिमको पुन हुन्छ, थुप्रो किसिमको मगर हुन्छ, थुप्रो किसिमको गुरुङ हुन्छ भन्छन् के अरे। त्यो त हामीलाई त्यति उ पनि छैन। मैले त भन्छु एउटै पुन हो, हामी सिङ्गो एउटा पुन हौँ। हामी मगर भनेर हामीले मगरको नामै नलिउँ, किनभने मगरले त मगर होइनस् भनिदिइसकेपछि मगरको पछि हामी किन लाग्ने भन्छु मैले।
पनि अलिक ठुलो स्वर पनि हिजो अलिक सानो स्वर छ। यो खास यो घर हाम्रो पुन समाजको हो, सरकारबाट कुनै सहयोग छ कि कस्तो छ काका?
यो छैन, हामीले आफ्नोबाट पैसा उठाइयो रेङबाई भनेर हामीले पैसा उठाएर हामीले यो भवन हामीले यति निर्माण गरेछु। र हामीले कहीँबाट पनि कोही सहयोगहरू अहिलेसम्म हामीले पाएको छैन। आफ्नै इन्डिभिजुअल पैसाहरू उठाएर हामी पूर्व चितवनको पुन समाजले यो हाम्रो यो घरहरू हामीले बनाइएको छ। अझै हामीले पुरा गर्न सकेको छैनौँ। कतैबाट सहयोग पाएपछि राम्रो हुन्थ्यो होला, कहीँबाट सहयोग पनि हामीले पाउन सकेको छैन। र यो हामीले जम्मै आफ्नो पैसा उठाएर हामीले यो भवन निर्माण गरेको हौँ।
लगभग यो घर बनेको कति रोपनी अथवा कति गट्ठा छ यो घर मात्रै बनेको?
यो जग्गा
घर मात्रै
यो घर मात्रै लगभग एक गट्ठामा अलिकति बढी नै होला। र हाम्रो यो पुरा जमिन 7 गट्ठा छ।
यो हातले देखाउनुहोस् न।
यो पुरा जमिन चाहिँ हामीले 7 गट्ठा लिएको हौँ। 7 गट्ठा हामीले त्यति बेला हामीले लगभग 4.5 लाख 5 लाख त्यस्तैमा किनेको हौँ। अहिले हामीले उ गर्ने हो भने यो जग्गालाई हाम्रो भन्ने हो भने 90-95 लाखहरू पर्नु जान्छ। र हामीले पहिल्यै अलिकति बुद्धि जस्तो पुर्यायौँ भन्ने हामीले हिँडेका हौँ।
बुद्धि पुऱ्याउनु भयो। र भोलि यो ग्राउन्ड छ नि, यो ग्राउन्डमा देखिरहेको छ ठुलो ग्राउन्ड। यो ग्राउन्डमा भोलि के बनाउने योजना छ? बास्केटबल, भलिबल अथवा कुनै के बनाउने योजना?
हामीले योजना त उही हाम्रो यो भवन बनाइसकेपछि हामीले भलिबलहरू पनि यही बनाउने, बास्केटबलहरू पनि हामीले यहाँ बनाउने भनेर प्रोग्राम छ के अरे हाम्रो। र यसमा चाहिँ हाम्रो पोखराको खड्का लेफ्टेन साहबले के भन्थ्यो भने यो घरहरू बनाउने गेटहरू बनायो भने अझै म 50,000 म दिन्छु भन्नुभएको थियो। तर उनी चाहिँ स्वर्गीय ऊ भन्नुभयो र हामीले उनीले भन्नुभन्दा पहिला हामीले गर्न सकेन, किन हामीसित पैसा थिएन र हामीले बनाउन सकेन।
अब बिस्तारै बिस्तारै सबै एक भएपछि त होला नि।
र अझै पनि हामीले कोसिस गर्दैछौँ, हामीले महिनावारी लिबी जस्तो 20 रुपियाँ हर हामी पूर्व चितवनको पुन समाजबाट उठाएका छौँ र त्यसले अलिअलि कभर हुन्छ कि भनेर हामीले आज उठाउँदैछौँ। र जति पनि हामी भुपूहरू थियौँ त्यहाँ हामीले रेङबाई पैसाहरू पनि उठायौँ। जस्तो हाम्रो सिभिलबाट जस्तो मास्टरहरू थिए, कोही कर्मचारी छ भने त्यहाँ पनि हामीले आफ्नो उसले चाहिँ पैसा उठाएर हामीले अहिलेसम्म यति खडा गरेको छौँ।
पुन समाज नेपाल दर्ता भयो भने केही न केही होला जस्तो छ कि कस्तो छ काका तपाईँको विचारमा?
दर्ता भए त होला नि, नहुने कुरो त छैन, त्यो हुन्छ, पक्का नै हुन्छ नि। दर्ता भएपछि त, दर्ता भएन भने त अब मुस्किलै होला। किन
दर्ता चाहिँ गर्नै पर्यो पक्का, सबै मिलेर।
अब जम्मै हामी यहाँ पूर्व चितवनको मात्रै होइन कि हाम्रो नेपाल अधिराज्यभरिका पुनहरूले सबैले सहयोग गरेर हुने चिज हो गरे हामी एउटा दुइटा कराएर मात्रै भएन। र मैले के भन्छु भने अब के अरे पुर्खौली जगाएर नाचेर मात्रै पुर्खौली हुँदैन। मान्छेले भन्छ हाम्रो पुर्खोको यो हो भन्छन्, तर सरस्वती जगाउने एकछिन कामेर मात्रै हाम्रो पुर्खौली होइन। पुर्खो भन्ने त हामीले सब खुट्टादेखि लिएर शीर्षसम्मको खोजे पो हाम्रो पुर्खो पो हुन्छ। त्यो अलिकति त्यति नाचेर अलिकति यो कामेर अलिकति उ गरेर त्यतिले मात्रै हाम्रो पुर्खौली हुँदैन। पुर्खो भन्ने कुरो त हामीले तलबाट लिएर माथि शिरसम्म खोज्नुपर्ने हो कि पुर्खोले हाम्रो खोजेपछि त हाम्रो जिजुबाजेले हामीले के गर्थे कसो गर्थे भनेर हाम्रो जिजुबाजेले राखेको कुरो हो हामीले पुर्खो खोज्ने भन्ने कुरो त।
दही चामल हो पछि दही चामल भन्ने मान्नेलाई।
दिजु सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
सन्चै।
ल धन्यवाद। यहाँ बस्यो, खायो, रमाइलो गर्यो। आज हाम्रो कमला बहिनीको बिहामा
एउटा कुरा हाम्रो पुनहरूमा होइन कति धनी छ हाम्रो कला संस्कृति, त्यसको बारेमा तपाईँले केही भन्नु छ?
खास गरेर हाम्रो यो अहिले भइरहेको यहाँ भइरहेको पुर्ख्यौली भनिन्छ, यो हाम्रो पुर्नेहरूको परम्परा संस्कृति हो। यो संस्कृति लोप हुन लागिरहेको छ र यसलाई जगेर्ना गर्नको लागि हामीले धेरै पहल गर्नु परेको छ र अहिलेको नयाँ जेनेरेसन युवाहरूले यसलाई पनि सिक्नु अति नै आवश्यक छ। यसले गर्दा हाम्रा पुर्खाका पुस्ताहरूले पनि आफ्ना भावी सन्ततिहरूलाई यसको हस्तान्तरण गर्नु अति जरुरी छ। त्यसैले हामी युवाहरूले, अरू युवाहरूले पनि यसलाई सिकेर हाम्रा पछिका भविष्यका कर्णधारहरूलाई पनि आफ्नो संस्कृत परम्परालाई जोगाउन अति आवश्यक देखेको छु। त्यसैले आज यस हाम्रो बैदाम पहिला रिमा जन्म भई हाल बैदाम पोखरा 6 मा बसोबास गर्ने हाम्रा तीर्थबहादुर गर्बुजाज्यूको छोरी कमला गर्बुजाको आज शुभ विवाहको दिनमा हाम्रा पुर्खाका पुर्ख्यौलीहरू लिएर अति नै रोचक र रमाइलो भइरहेको छ, जसलाई अरू सन्ततिहरूले पनि यसको फलो गर्नु, पछि लाग्नु अति नै जरुरी देखिएको छ। धन्यवाद।
अब खिच्नुहोस् है।
के हो त?
भइसक्यो। पछि अफ गर्ने एउटा यही दबाइदिनु पछि।
77 वर्ष पुगेको बुढाले तपाईँले प्रतिभा देखाएको कुरामा तपाईँले धन्यवाद।
आशिक आउनुहोस्, जो आशिक लाग्छ नि, जो आशिक दिन्छ नि यहाँ चामल पर्छ नि, कसै खोल्टीमा कतै राख्यो भने आशिक सधैँभरि हुन्छ।
एकछिन बसेर गर्ने हो।
हामीले चाहिँ जगाइराखौँ भनेर आजसम्म हामीले गाउँतिर जे होस् हामीले आजसम्म कोसिस गर्दैछौँ। हाम्रो गुरु दलबहादुर बाइजाले हामीलाई सिकाउँदैछन्, अझै पनि सिकाउँदैछन्, उहाँ पनि आजसम्म हुनुहुन्छ र हामीले त्यही अनुसार चाहिँ हामीले यो जगाइराखौँ भनेर हामीले आजसम्म यो पुर्ख्यौलीलाई जागरण राखेका छौँ।
तपाईँहरूले जस्तो बुवाबाट धेरै ज्ञानहरू सिकेर तपाईँले उहाँले गर्दै गाउँमा मात्रै सीमित नराखेर जस्तो कि पोखरा बस्ने जस्तै ठाउँ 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 बस्ने हाम्रो पुनहरू उहाँले दिनु सक्नुहुन्छ तपाईँले सायद यो कुरा।
हजुर हजुर हजुर, हामीले चाहिँ सबभर सिकेर, हामीले मात्रै सिकेर पनि हुँदैन, अरूलाई पनि हामीले सिकाउने हाम्रो एकदम विचार छ।
हजुर
हाम्रो कलाहरूलाई चाहिँ हामीले सिक्यौँ भने हाम्रो अरू प्रान्तहरूलाई पनि हामीले पनि सिकाउँला भन्ने आशा गरिएको छ।
हजुर, जस्तै त उहाँले दिनु तपाईँले दिनुभयो, त्यसो उहाँ गर्दै गर्दै कति तपाईँले फेरि 10 जना सिकाउनु भयो, उहाँले 10 जना सिकाउनु गयो भने बढी हुँदै जान्छ नि हाम्रो होइन समाजमा।
त्यही हो। हजुर हजुर हजुर, त्यही हुँदै जान्छ। त्यही भएर हामी चाहिँ आजसम्म जागरुक छौँ, जे होस् त्यही छ।
धन्यवाद, तपाईँलाई एकदम खुसी लाग्यो। तपाईँले फेरि
अहिलेकै प्रस्तुतिलाई हेर्ने हो भने जो हाई हाल्ने महिलाहरू छन् उनीहरू त हामीहरूको एजको त छैनन् भने भोलिको दिनमा उहाँहरू नरहेको खण्डमा त हाम्रो एजकोले हाई नहालेपछि त हामी मात्रै मादल बजाउन जानेर त भएन नि त।
नाचेर भएन एउटा
त्यसले गर्दाखेरि चाहिँ यो जेनेरेसन जुन ग्याप छ नि होइन, हाम्रो एजको सम्मको महिलाहरू दिदीबहिनीले पनि हाई हाल्ने सिक्यो भने यसको चाहिँ नि निरन्तरता रहन्छ। तर हामीले मादल बजाउनु मात्रै जानेर चाहिँ नरहने अवस्थामा हो यो, किनभने जबसम्म यो त एकदमै कम्बाइन छ, यहाँ त तपाईँको महिला मात्रै भएर पनि नहुने खाले छ, मादलले मात्रै भएर पनि नहुने खाले छ, तपाईँको गाउने पनि मादले पनि मारुनी पनि र हाई हाल्ने चाहिँ नि महिलाहरू पनि को संयुक्त रूपमा प्रस्तुति पनि हो। त्यसले गर्दाखेरि यो जेनेरेसन ग्याप नगरिकन सबैले चाहिँ एकदम चासोको रूपमा सिक्नु पर्यो। जस्तै हाम्रो पुन समाजले पनि संस्थागत विकासले नै यसको संरक्षण सम्बन्ध र विकास कसरी गर्ने भन्नेमा एउटा प्रथम प्राथमिकतामा राख्नु अति जरुरी छ यसलाई। नत्र भने अब केही समय उहाँ जुन आमाहरू हुनुहुन्छ उहाँहरू रहँदैसम्म मात्रै यो रहन्छ जस्तो स्थितिमा पुगिसक्यो क्या।
ठिक हो, ठिक हो। यो चाहिँ अब भिडियो कसैले हेर्नुहुन्छ भनेदेखि हाम्रो आमा टोलीको कमजोरी देख्यो भन्दाखेरि फरक नहोला होइन
हजुर, हुन त युवाहरू पनि चासो नराखेको पनि देखिन्छ होइन। हामी थोरै
अब सकियो फुल भएछ।
ठिक छ, ठिक छ, Thank you.
यहीँ छ।
यस्तो भएछ कि मेरो यो अर्को ठुलो मेमोरी यहीँ यसको लागि लिएर आएको,
हजुर
यो जति खिचे नि हुन्थ्यो नि त।
हजुर।